आज चाहिँ म चाहिँ यहाँ भटमास र माछाको अचार बनाएर राख्नु पर्यो भनेर यहाँ है थुप्रै भयो यो नबनाएको। यो ब्रुनाईको माछा हो मसिनो, एकजना बहिनीले दिनुभएको हो है। यसलाई धोएँ मैले। यो बनाएर राख्यो भने कहिले कहिले यसो हतारको बेलामा खानुहुन्छ नि भनेर हो। अब बनाउँछु। अब चाहिँ तेल खरियो, भटमास भुटौँ पहिला। कतिले त बनाउँछ, जानेको पनि छ, सजिलो पनि छ। कहिलेकाहीँ यसरी बनाइराख्यो भने चाहिँ हतार भएको बेलामा दाल पकायो, अलिकता हरियो सब्जी केही बनायो अनि योसँग खायो, ठिक हुन्छ नि। त्यही भएर बनाइराख्यो भने सजिलो। म त धेरै भयो क्या नबनाएको यो, त्यही भएर अहिले यसो बनाऊँ कि भनेर हो। अब भटमास मन नपर्ने कोही पनि हुँदैन, प्रायः सबैले भटमास मन पराउँछ। अनि यो माछा मन नपर्ने कोही हुन्न, कसैले त मन पराउँदैन के अरे। यो एकदम सानो छ के, यत्रो छ, यति सानो सानो छ, मिठो बास्ना आउने कि ब्रुनाईको माछा चाहिँ साह्रै मिठो बास्ना आउँछ। बिचरा एकजना बहिनीले दिएको मलाई यो। अब भटमास निकाल्छु है म पहिला, धेरै भुट्यो भने डढ्छ फेरि। सजिलो छ, केही गर्नु पर्दैन, सिम्पल खालको बनाउँछु, त्यस्तो एकदम के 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 हालेर बनाउँदैन। अब चाहिँ यहाँ अदुवा लसुन, यो अदुवा फुराम पहिला, अदुवा टाइम लाग्छ नि त, पहिला अदुवा फुराम, त्यसपछि चाहिँ लसुन फुराउने। लसुन छिटो डढ्छ कि। ल अदुवा पनि रेडी भयो। अब यसलाई चाहिँ अब हाल्ने, यो रातो रातो भइसकेको छ अदुवा। अब लसुन हाल्ने, किन सँगै हाल्दाखेरि चाहिँ लसुन डढ्छ क्या छिटो, त्यसले गर्दा अलि हल्का अदुवाको कलर रातो भएपछि लसुन राखिदिनुपर्छ के, नत्र डढ्यो भने फेरि तितो हुन्छ। एकछिन पकाऊँ यसलाई। ल यो लसुन पनि भयो। लसुन त अलिक बढी पाक्यो भने तितो भइजान्छ कि। ल निकाल्छु। अब चाहिँ तेल थप्ने, तेल चाहिँ मजाले हाल्नुहोस् है। ल तेल हालेँ, तेल हालियो यसमा। अब अलिकता म चाहिँ पाँच फोरन फुराउँछु है। यो पाँच फोरन फुराइदिएँ थोरै। अब यो पनि पाँच फोरन पनि फुटिसक्यो। अब माछा लगाउने, माछालाई मजाले फ्राई गरिदिने यसमा। यो माछा कस्तो मिठो बास्ना आउँछ। यसलाई मिक्स गर्नु, यहाँ भुट्नु मजाले रातो चुरुम चुरुम हुने गरेर भुट्नुपर्छ। मजाले भुट्यो भने चाहिँ यो अचार मिठो हुन्छ, चुरुम चुरुम हुन्छ, खाँदा पनि मजा आउँछ। यो चाहिँ हुनु लागेको छ। अब मसिनो छ नि, यसलाई तपाईँले डिप फ्राई गर्ने क्या, टक्क जालीमा राख्यो अनि यस्तो तेलमा यस्तरी डुबाएर निकाले पनि हुन्छ क्या, यसरी बनाए नि हुन्छ। तर मलाई चाहिँ यसरी बनाएको चाहिँ ठिक लाग्छ नि। यो चाहिँ भयो। अब धेरै गऱ्यो भने चाहिँ डढ्छ, तितो हुन्छ। अब यसमा चाहिँ यो अहिलेको लसुन अदुवा हालिदिएँ। अनि यो टिमुर पनि छ, यो टिमुर मैले कुटेको यहाँ भर्खर, यो हालिदिएँ। यो चाहिँ यसमा चाहिँ नुन हाल्दा चाहिँ केयरफुल हुनु छ, यो नुन अलरेडी छ यसमा, नुन नहाल्दा नि हुन्छ। किन भन्दा यो नुन, यो माछा चाहिँ अमिलो हुन्छ, सरी अमिलो नुनिलो हुन्छ। हामीलाई चाहिँ ठिकै हुन्छ मधुरो खानलाई, तर टक्क खानलाई चाहिँ नुन चाहिन्छ। अब त म अलिकति नुन थप्छु, अलिकति मात्रै थप्छु है, थोरै, यति मात्रै हालेँ, किन नुन छ कि यसमा। अब यसमा चाहिँ थोरै मसला पनि लगाउँछु। मसला, थोरै बेसार है।
मसला अलिकता थपेँ है मैले फेरि। यहाँ अलिक थोरै रहेछ मसला, त्यसले गर्दा थोरै थपेँ मसला फेरि। जिरा र धनियाँको धुलो हो यो चाहिँ। अब योभन्दा धेरै भुटियो भने यो तितो हुन्छ। यसमा चाहिँ अब हाल्छु के भने भिनेगर। ल, भिनेगरले चाहिँ अलिक नरम बनाउँछ नि त है। अब यसलाई चाहिँ म आधा चाहिँ पिरो हाल्छु, आधा चाहिँ यत्तिकै निकाल्छु। अलिकता निकाल्नु पऱ्यो पिरो नराखिकन। त्यसपछि पिरो राखिदिनु पऱ्यो यहाँनिर। यतिलाई चाहिँ नपिरो, यतिलाई चाहिँ पिरो। ल, यो खानेहरूलाई ठिक हुन्छ। भयो यो रेडी। यति भएपछि अब आगो मारेँ राख्छु। अनि अब चाहिँ त्यो भटमास चाहिँ अहिले हाल्नु हुँदैन, सेलाएपछि मात्रै राख्ने। भटमास चाहिँ अहिले राख्नु हुँदैन। अहिले राख्यो भने भटमास फेरि यो तातोले गर्दा नरम भइजान्छ, त्यसले गर्दा अलिक सेलाएपछि राख्छु है। यसलाई यता सारौँ। यो चाहिँ नपिरो है, यो चाहिँ पिरो। अब यसलाई सेलाएपछि मात्रै म यो भटमास राख्छु यसमा। यसलाई सेलाओस् पहिला। अब यो चिसो भयो है, कुरुङ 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 भएछ, क्रिस्पी भएछ। अब यसमा चाहिँ यो भटमास मिसाइदिन्छु मैले। यसमा अलिक बेसी मिसाउनु पऱ्यो, यसमा अलिक थोरै। अब यो मिक्स गर्छु है म पहिला। मेरो यो अचार चाहिँ रेडी भयो। अब अलि हल्का, अझै हल्का तातो छ, त्यति साह्रो त होइन। यसलाई म सेलाउनु गर्छु पहिला, अन्त बल्ल सिसाको जारमा हालेर राख्छु। यो पिरो चाहिँ चाखौँ है कस्तो भएछ। मिठो भएछ। ट्वाक्क कस्तो मिठो भएको पो।